नमस्ते आदरणीय मित्रहरू, आज मैले यहाँहरू सामुन्ने भाग्य के हो, के भाग्य जन्मदै लिएर लेखेर आइएको हुन्छ या भाग्य आफ्नो कर्मले बनाउने हो? भाग्य सपार्नको लागि कर्म गरेर भाग्य सपार्न सकिन्छ त? यस्तै विषय लिएर आएको छु। अन्तिमसम्म सुन्नुहोला। तपाईहरुलाई कस्तो लाग्छ मलाई फिडब्याक दिनुहोला। आखिर भाग्य के हो भन्ने कुरालाई हाम्रा विद्वान चाणक्यले के भनेका छन् भने, आयु कर्म च विद्या वित्तम निधनमेव च पञ्चैतानि विलिख्यन्ते गर्भस्य देहिन। यसको मतलब के भने आयु, कर्म, धन सम्पत्ति, विद्या र मृत्यु यी चिज मान्छेले गर्भमा हुँदै ल्याएको हुन्छ, लेखेर ल्याएको हुन्छ भनेर चाणक्यले भनेका छन्। मलाई के लाग्छ भने उनले यी चाणक्य नीति एकदम राजनीति शास्त्रमा विख्यात व्यक्तित्व हुन्, महान हुन्। अहिलेसम्म राजनीतिमा चाणक्य नीति, डिभाइड एन्ड रुलका कुरा लिएर राज्य गरिरहेका छन्, राजनीति सफलीभूत भएको छ। तर भाग्यको कुरालाई लिएर भगवद् गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ कि कर्म गरेर मात्रै कर्म फलको रूपमा भाग्य बनाउन सकिन्छ। कर्म नगरेसम्म कर्मको फल कसैले पनि पाउन सक्दैन। कतिपय मान्छेहरू थोरै कर्म गरेर सजिलो मार्गबाट ठूलो सफलता पाइरहेका हामीले देखेका छौँ। त्यो कस्तो हो भने त्यो उसको सञ्चित कर्म, प्रारब्धको कर्मफलले चाहिँ प्राप्त गरेको भनेर भगवद् गीतामा भनिएको छ। असल कर्म गर्यो भने त्यसको असल परिणाम आउँछ। त्यही भएर कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनेर भनिएको छ। त्यसमा कर्म गर, तिमीले कर्म गर्ने हो, फल दिने मैले हो, ईश्वरले हो, कर्मको फल दिने परमात्माले हो भनेर उहाँले भन्नुभएको। त्यसरी एउटा कहावत छ नि, मान्छे भनौँ न, अब एउटा सुगा स्वच्छन्द वनमा उडेर वनमा फलेको फलफुल चाख्दै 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 हिँड्ने एउटा सुगाको भाग्य हो नि, ऊ त्यसरी जन्मेको हो नि। तर एउटा पिञ्जरामा जब थुनिन्छ नि, एउटा मान्छेले समातेर जालमा लिएर आएर पिञ्जरामा थुनेर राख्छ, त्यतिखेर उसको दुर्भाग्य। जङ्गलमा उडेर मिठा मिठा फलफुल खान पाउने त उसको भाग्यमा लेखेको थियो। त्यही भएर उचित समय, उचित स्थान, उचित वातावरणमा बस्न पाउनु भनेको त्यो मान्छेको, त्यो प्राणीको भाग्य हो। कोही मान्छेले भन्छन् म यति किन धनी भइन, अथवा मेरो किन यस्तो कुरा मिल्दैन, मेरो बच्चाहरू किन भएन, किन सन्तान भएन, यावत कुरा गरेर लास्टमा गएर चाहिँ हामीले भाग्यलाई दोष दिन्छौँ, मेरो भाग्य नै खराब हो भन्छौँ। कतिपय कुरा सञ्चित फलका, प्रारब्धका, कर्मको फलको हिसाबले भयो होला नि, तर पनि आफूले प्राप्त गरेको भाग्य, प्राप्त गरेको क्षमता, फललाई निरन्तर राख्नको लागि फेरि आफ्नो हातमा आउँछ, आफ्नो कर्ममा हुन्छ। कोही सत्तामा जाने नेताहरूले सत्तामा पुग्ने बित्तिकै दुष्कर्म गर्यो भने त सत्ताबाट चाँडै च्युत हुन सक्छ। थुप्रै पैसा कमाउने धनी मान्छेहरू सिधै रोड सडकमा आइरहेका हुन्छन्। प्राप्त गरेको फल आफूले पाउँछन्, तर त्यसलाई फेरि राम्रो कर्म नगरेको कारणले उनीहरू फेरि पतन हुनुपर्छ। यी भाग्यका फलहरू हुन्, प्रारब्धका फलहरू हुन्। त्यसैले भाग्य भनेको यो एकदम व्याख्या गर्नै नसकिने कुरा हो। मान्छे भन्छ नि, कुनै मान्छे गाडीमा गइरहेको अर्को गाडीले हानेर मर्नु पर्यो, एक्सिडेन्टली मर्छ। तपाईँले गल्ती गर्नुहोस् या नगर्नुहोस्, अर्कोको गल्ती तपाईँको चाहिँ नि मृत्यु हुन सक्छ। अब उसको भाग्यमा यस्तै थियो भनेर हामीले चित्त बुझाउँछौँ, तर हरेक ठाउँमा के हुन्छ भने कतै न कतै कसैको न कसैको गल्ती नभएसम्म कोही मान्छे मर्दैन। यसलाई भाग्य भन्नुहोस् या संयोग भन्नुहोस्। त्यही भएर मैले यसलाई के लिएको छु भने भाग्य छ भनेर डोकामा दुध दुहेर अडिँदैन, उचित कर्म गर्नुपर्ने हुन्छ। एउटा ज्योतिषले भन्यो तपाईँ डाक्टर बन्नुहुनेछ भविष्यमा गएर। ए बाबा, घर बसेर डाक्टर त बनिँदैन, ऊ त कलेजमा जानु पर्यो, डाक्टरी पढ्नु पर्यो। डाक्टर पढ्नको लागि अब अहिले त प्राइभेट उसमा चाहिँ धेरै पैसा लगानी गर्ने बाबुआमा हुनु पर्यो, कत्रो कुरा छ त्यहाँ। यी सबै प्रक्रिया पुरा कर्म नगरिकन कहाँ डाक्टर हुन पाइयो र? त्यस्ता जो कर्ममा आधारित छन् आफ्नो भाग्य बनाउनुमा, तपाईँ पैसा कमाउनको लागि पनि तपाईँसित ज्ञान हुनुपर्छ, हुनर हुनुपर्छ, टेक्निक हुनुपर्छ, तब मात्र तपाईँ पैसा कमाएर त्यो ठाउँमा पुग्न सक्नुहुन्छ। वातावरण मिल्नु पर्यो, साथीभाइको सर्कल हुनु पर्यो, सकारात्मक चिन्तन गरेर तपाईँले आफ्नो लक्ष्य र भाग्य बनाउन सक्नुहुन्छ। कतिपय मान्छेहरूले सोध्ने गर्छन्, यार हामीले आफ्नो भाग्य बदल्न सक्छौँ त, जे लेखेर ल्याएको त्यही भोग्नु पर्दैन भनेर भनिरहेका हुन्छन्। भोग्न पर्ला, तर त्यसलाई सकारात्मक हिसाबले आफूले भाग्यलाई, आफ्नो दुर्भाग्यलाई पनि परिवर्तन गर्न सकिन्छ। भाग्यले मात्रै सबै कुरा हुँदैन, कर्म नगरेसम्म त्यसलाई न त प्राप्त गर्न सकिन्छ न त भोग्न नै सकिन्छ। कतिपय मान्छेहरूले भन्ने गर्छन् कर्म ठुलो कि भाग्य ठुलो? भाग्यमानी भएपछि सबै कुरो ठिक हुन्छ, कर्म गर्नै पर्दैन। कर्म गरेस्, राम्रो कर्म गरेस् तब मात्रै राम्रो प्रतिफल पाउँछौ भनेर मान्छेलाई किन दुखाउने? एउटा आशीर्वाद दिँदा पनि भाग्यमानी भएस् भनेपछि भाग्य भएपछि सबै कुरो प्राप्त हुन्छ भन्ने हाम्रो कहावत छ। तर त्यसो होइन, भाग्य यस अर्थमा मानिन्छ सजिलरी तपाईँ एउटा लक्ष्यमा पुग्न सक्नुहुन्छ। एउटा मान्छे लिफ्टबाट माथि 2 मिनटमा पुग्छ भने अर्को सिँढी चढेर पुग्छ। लिफ्टमा चढ्न पाउने मान्छे त्यो भाग्यमानी भनेर हामीले भनेका छौँ, त्यही हो भाग्य। Right person, right place, right टाइममा जो मान्छेले प्राप्त गर्छ। अब राइट पर्सन छैन, त्यसले एकदम भनौँ न अर्थशास्त्रको बारेमा ज्ञानै छैन, त्यो मान्छे अर्थमन्त्री हुन्छ। सारा हजारौँ मान्छे अर्थशास्त्रमा ज्ञानी मान्छेहरू चाहिँ फालिएका छन्, एउटा केही पनि ज्ञान नभएको मान्छे अर्थमन्त्री भइरहेछ, हामीले देखिरहेका छौँ। एकदम योजना मन्त्री भन्छ। अब आर्किटेक्ट इन्जिनियर चाहिँ प्रधानमन्त्री भइरहेछ, हाम्रै देशमा भयो। उसको योग्यता एकातिर छ, आफ्नो ठाउँ अर्कोतिर छ, एप्लिकेसन गर्ने ठाउँ अर्कोतिर छ। कहाँ उसले सही एप्लिकेसन गर्न सक्छ? ज्ञानको सदुपयोग कसरी भयो? भएन नि। त्यो भएर right man, right place, right समय जसले प्राप्त गर्छ त्यो भाग्यमानी। यस्तो मान्छे प्राप्त गर्ने देश पनि भाग्यमानी देश हो। जो राइट मान्छे प्रधानमन्त्री हुन्छ, जो राइट मान्छे अर्थमन्त्री हुन्छ, राइट मान्छे योजनाकार हुन्छ देश बनाउने, त्यो देशै भाग्यमानी हुन्छ, त्यस देशका जनता नै भाग्यमानी हुन्छ। किनभने right man, right place, right टाइमले मात्रै प्रगति हुन्छ, विकास हुन्छ।
त्यही भएर मान्छेको के हुन्छ भने हामीले सकारात्मक हिसाबले सोचेर आफ्नो भाग्यलाई फलीभूत गराउन सक्छौँ। एउटा ज्ञानले, धैर्यताले, ध्यानले हामीले आफ्ना भाग्यलाई उजागर गर्न सक्छौँ र त्यही भाग्य छ भनेर हामीले त्यसलाई मिचेर हिँड्यौँ भने, एउटा बौलठीपन गऱ्यौँ भने आफूले प्राप्त गरेको पोजिसन, प्राप्त गरेको वैभव पनि तपाईँको दुर्भाग्य उसमा जान्छ। त्यो भएर भाग्य छ भन्दैमा त्यसलाई बेहोसीमा खर्च नगरौँ। सकारात्मक विचारले ध्यानपूर्वक त्यसलाई उपभोग गरौँ। म्याक्सिमम अरूको सहयोगको लागि आफ्नो भाग्यलाई खर्च गरौँ। सत्कर्म गरौँ। सत्कर्म गऱ्यो भने तपाईँलाई पनि त्यसले राम्रो गर्दै फिडब्याक दिँदै जान्छ, अरूको ब्लेस लाग्छ तपाईँलाई। त्यही भएर यो भाग्यको बारेमा धेरै अब यो हातै हेराएर म भाग्यमानी छु, मेरो राजयोग छ भनेर घर बसी बसी कोही प्रधानमन्त्री बन्दैन, कोही राजनेता पनि बन्दैन। त्यसको लागि तपाईँ राजग्रह भएको मान्छे राजनीतिमा होमियो भने त्यो पोजिसनमा पुग्न सक्छ। त्यही भएर कर्म प्रधान हो यो दुनियाँमा। भाग्य प्रधान भन्दा पनि कर्म गर्यो भने त्यो प्राप्त गर्न सक्नुहुन्छ। तर यो संसारमा यति कम्पिटेटिभ छ कि धेरैले कर्म गर्छन् र केही मान्छेहरूले मात्रै सफलता पाउँछन्। त्यसमा आफ्ना कमी कमजोरी, कर्ममा पनि तपाईँको अधैर्यता होला, कमजोरी होला, त्यस कारणले ती कारणले गर्दाखेरि पनि हामी त्यहाँ पुग्न नसकेको हुनसक्छ। तर कर्म बिना त तपाईँको कुनै पनि भाग्य प्राप्त गर्न अथवा त्यो वैभव प्राप्त गर्न, आफ्नो लक्ष्य प्राप्त गर्न कर्म बिना असम्भव नै छ। त्यही भएर भाग्यको बारेमा मैले यसरी बुझेँ, यहाँहरूले कसरी बुझ्नुहुन्छ यहाँहरूको कुरा हो। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो यसको फिडब्याक दिनुहोला र यसलाई लाइक, सब्सक्राइब गरिदिनु होला। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै सबैको जय होस्। यो आजको यो भाग्य के हो भन्ने विषयवस्तुलाई आज मैले टुङ्ग्याउँछु। धन्यवाद, सबैको जय हो।